Ot tagera ningwaphumangin sewaro. श्रद्धालु भक्तप्रेमी भक्तजन, र आज यहाँ हामीलाई हामी विश्वभर यहाँ आजको कार्यक्रम मानिराखेका छौँ। त्यसमा म के भन्छु भने, सबैभन्दा पहिला हाम्रो समाज र हाम्रो धर्म, हाम्रो गुरु परिवारबाट, गुरु कुलबाट यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। युग युगान्तरमा संसारमा के हुन्छ भने, कहिले पापले राज्य गर्छ, कहिले धर्मले राज्य गर्छ। त्यस कारणले युग युगमा पनि हामी त्यस्तोहरू पनि हामीले भोगेर आएका हो। र युग युगान्तरमा महागुरु फलानन्द, यहाँनिर सिजङ्गा र यहाँनिर लेहाङ, कन्दनहाङ, माबोहाङका यहाँ राज्य थिए। र हाम्रो किराँतहरूको एकपल्ट संसारमा राज्य गर्दै आइराखेका थिए। र त्यसमा के थियो भन्नुहुन्छ भने, धर्मको कुरोहरू, धर्म कस्तो हुन्छ भन्नुहुन्छ भने, जहाँ जहाँ पाप ज्यादा फैलिन्छ, त्यहाँ धर्मको उदय हुन्छ। यो कुरो योगी महर्षि पुरुषहरूले पहिले भन्दै आएको हो। म के भन्छु भने, द्वापर युगमा कृष्णले पनि, द्वापर युगमा चाहिँ कृष्णले एउटै वंशमा ज्यादा पाप भएको हुनाले यो पाप नाश गर्नु भन्नुभएको थियो। त्यस्तै युग युगमा रामको समयमा पनि पाप ज्यादा भयो। पाप चाहिँ कस्तो हुन्छ भने, अर्काको बुढी राम्रो थियो भने त्यो पनि खसाएर लानुपर्ने, त्यो धनी थियो भने त्यसलाई लगेर लुट्नुपर्ने, यस्ता खालको अपराधहरू थियो। त्यति बेला राम पनि जन्मियो, रामले त्यसलाई संहार गरे। र किराँतहरूमा पनि हिजोअस्तिसम्म अर्काका छोरीचेलीलाई जबरजस्ती तानेर लानुपर्ने र बिहा गर्नुपर्ने, त्यस्तो एउटा राक्षसी व्यवहारहरू थियो। त्यसलाई अन्त गर्नुको निमित्त महागुरु फलानन्द आउनै भएको हो। र धर्मले हरेक कुराहरूमा मान्छेले उकालो लैजानुको लागि प्रविधिहरू अपनाएको हुन्छ। म कृष्णको समयको अलिकति व्याख्या गर्छु। कृष्णको समयमा आर्यवंशी भनिन्छ। यो वंशमा के थियो भन्नुहुन्छ भने पाप ज्यादा थियो। मान्छे ठाडै काटेर खानुपर्ने। कृष्णले के भन्नु भन्दाखेरि यसो गर्नु हुँदैन, यो कुरा हामीले छोड्नुपर्छ, हामी पवित्र बाटोमा जानुपर्छ भन्ने कुरा कृष्णले जो अगाडि त्यो कुरा त्यो शब्द बनाउँदाखेरि कृष्णलाई पनि कंसले, कंस उसको मामा हो, मामाले भान्जाले मार्नुलाई भयङ्कर कोसिस गर्यो।
र भविष्यवाणी हो, कंसले अब मार्ने मार्ने मान्छे जानिसकेको छ भन्ने भविष्यवाणी हो। अनि कानुन कस्तो लागू गर्यो भन्नुहुन्छ भने बालकहरू जन्मेपछि मारिहाल्नु पर्ने, कति बालक मार्यो मार्यो गएको, त्यस्तो अपराध भयो। अनि कृष्ण हुर्किँदै गयो, पछि कृष्णको शक्तिले गर्दा त्यो पाप कृष्णले समाप्त गरेर धर्मको स्थापना गर्दै, शान्तिको स्थापना गर्दै यसरी नै आउँछ। र पनि त्यसमा उच्च निचा भन्ने एउटा शब्द थियो, उच्च निचालाई नष्ट गरेर ल्याएको। र पनि कृष्णले गएर निचा जातिहरूलाई उच्च ल्याउनु भनेर सम्झाउँदा पनि मानेनन् क्या। त्यस्ताहरू अहिलेसम्म इतिहासमा जीवित छ। किनभने अहिले पनि आएर तपाईँले सुन्नुहोस्, अहिले भनेको परमाणु बमका जमाना। अहिले परमाणु बमबाट चाहिँ संसार संहार हुने हतियारहरू बनिसकेका छ। र एउटा राष्ट्र रिस्यो भने परमाणु बम छोड्यो भने संसार नष्ट हुन्छ। कि पहिला कृष्णहरूको समयमा सुदर्शन चक्र थियो, त्यस्तै परमाणु बम अहिले बनाएका छन्। र अमेरिकाको राष्ट्रपतिले हिँड्दाखेरि परमाणु बम अनिवार्य बोकेको छ। र विभिन्न खाले परमाणु बमहरू चिनले पनि बनाएको छ। त्यसले गर्दाखेरि हामी के भन्छौँ त, किराँत धर्मावलम्बीहरूले चाहिँ विश्व शान्ति मानव एकता, विश्व शान्ति बेगर भोलि हुँदैन। र त्यो शब्द हामीले अगाडि बढाएका छौँ। र हामी संसार खतरामा पुगेको छ। मेरो देखाइ र हेराइले चाहिँ अत्यन्तै खतरा। र कसै रिस्यो भने परमाणु बम छोड्यो भने विश्व रहँदैन। त्यो परमाणु बमको यस्तो शक्ति छ कि प्राणी, सकल प्राणी नै नष्ट गर्ने शक्ति हुन्छ त्यसमा। र त्यसले गर्दाखेरि विश्व शान्ति कसरी हुन्छ, यो विश्व राष्ट्र सङ्घलाई कसरी भन्नुपर्छ, हामीले निवेदन के पठाउनुपर्छ, यो कुरा पनि हामीले चिन्तन गर्नुपर्ने कुराहरू छ। र कालान्तरमा आएर नजिकै आउँ, नेपाल सरकार पदमा अहिले हडबाजी छन्, परमाणु बमको डर छैन। भोलि परमाणु बम छोड्यो भने हामी सबै रहँदैनौँ। हामी त्यसकारणले हामी विश्व शान्ति मानव एकता भनेर हामी लागिराखेका छौँ। र हाम्रो भनाइ नसुनिएला नपत्याउला उसको ठाउँमा छ, र हामीले यो गर्नुपर्छ क्या भोलि गएर। र किराँत धर्मले भोलि विश्व शान्ति मानव एकता किराँत धर्मले गर्छ, उसको पालो हो र उसले गर्छ। र यो कुरामा तपाईँले बुझ्नुपर्छ, अहिले परमाणु बमका हामी अगाडि छौँ। माथिपट्टि हाम्रो चिन हिजो अस्ति भर्खरै परमाणु बमका आविष्कार गर्यो, ऊ बलियो भएर बसेका छन्। अब दक्षिणपट्टिको भारतमा पनि ससानो परमाणु बम बनाएका छन्, इरानले बनाएका छन्, अमेरिकाले त कति हो, रसियाले त कति हो, कति बनाएको छ। त्यस कारणले यसको अगाडि विश्व शान्ति मानव एकता, हामी सबै एक हुनुपर्छ। शान्तिको लागि सबै तन मन ध्यान सबैले दिनुपर्छ र पृथ्वी नै बाँच्छ र हामी नै बाँच्छौँ। परमाणु बम छोडियो भने पृथ्वी चाउर हुन्छ, चाउरी क्या चाउरी, के रहँदैन। त्यस कारणले सबैभन्दा खतरा त्यो म देखेको छु। र हामी यो युगान्तरमा यस्तै भइरहेका छौँ। र महागुरुले पनि के भन्यो, हो हामीले त लिम्बुहरूलाई साह्रै भन्यो है त्यति बेला। थिबोङ याक्थुङमाङ सारे आङदिङ लमेन आमेक्लो, आङदिङ थेन्चोकमेलो, नाम्सा बासा पुङलो, थिबोङमेलो, थे आमारो भन्नुभएको छ क्या। त्यति बेला महागुरुलाई राजमुद्दाको अभियोग लगाइयो। र महागुरुले भनेको कुरा अहिले आएर त्यसलाई सुन्दर भन्दै गएको छ। अझ राम्रो सुन्दर हुँदै जान्छ। हामीले पालन गर्नुपर्छ। र महागुरुको बारेमा त धेरै व्याख्या गर्दा त्यो ठुलो जीवनी इतिहास बन्छ। हाम्रो मान्छेले सही सम्झाउनु भयो उहाँले। तपाईँहरूले देवी देवतालाई सुँगुर कुखुराको पूजा नगर्नु, मौकाको पूजा नगर्नु, अहिंसा गर्नु, अहिंसाबाट पूजा गर्नु, नैवेद्यबाट पूजा गर्नु, फलफुलबाट पूजा गर्नु। त्यो फलफुलबाट पूजा गर्दा पनि हुन्छ है भनेको छ। तर हाम्रो समाजले सुनिँदैन। अहिले युगले गर्दाखेरि छोरी चेलीको सोते खानु हुँदैन भन्ने कुरा महागुरुले उठायो। त्यति बेलाको समय कस्तो थियो भने राणा शासन, त्यसलाई ल्याऊ झुन्डाउँ भन्दाखेरि झुन्डाइहाल्नु पर्ने, त्यसले त्यहाँ लिएर काठबाट काटिहाल्नु पर्ने यो त्यति बेलाको कानुन नियम त्यो थियो। र हाम्रो समाजले लिम्बुहरूले चाहिँ झन् के गरे भने यो महागुरुले हामीले आएको बाहिर आएको त्यो खानु दिएन है भनेर मुद्दा लगायो। यस्तो एउटा अनौठो एउटा घटनाहरू घटेको छ। तापनि अहिले आएर धेरै कुरा हाम्रो मान्छेले बुझ्नु लाग्यो, यो हो रहेछ भनेर अहिले किराँत धर्ममा धेरै समावेश भइरहेको छ। विश्व शान्ति मानव एकता, हामी मानवले बराबर खानुपर्छ, बराबर लाउनुपर्छ, बराबर माया गर्नुपर्छ भन्ने कुरा चाहिँ मानव विश्व शान्ति मानव एकतामा छ। र अहिले आएर महिलाहरू साँच्चै नै अगाडि बढेको छ। मैले यहाँ धेरै मन्त्रीहरू आए, राजा पनि आए, यहाँ धेरै कुरा मान्छेहरूसँग भेटघाट भए। मैले कुरा राखेँ छोरी मान्छेलाई पनि कि प्रधानमन्त्री बनाऊ कि राष्ट्रपति बनाऊ। अब अहिले विद्या भण्डारी राष्ट्रपति हुनुभएको छ, छोरी मान्छेको शासन छ, अधिकार छ, अहिले धेरै खुला छ। र महागुरुले के भन्यो भने छोरी मान्छेलाई सरस्व अंश दिनु, त्यसलाई पढाउनु, त्यसलाई चयक लाउनु सिकाउनु, त्यसलाई छाना छाउनु सिकाउनु, छोरी मान्छे सरस्व अंश दिनु र स्वतन्त्र गराउनु भनेर त्यति बेलाको समयमा बोल्नुभयो। त्यो महान हो। त्यो समय कस्तो थियो भने राणा शासन, राणाले पक्रेर लान्थ्यो क्या, त्यसो ए यहाँ राजा पनि सिक्दो रहेछ, तेरो बाजे भनेर थन्ताउनु सुरु गर्थ्यो क्या। तर महागुरुले त्यो कुरालाई अगाडि बढाए। 88 सालमा मुजुल्का बने। अबदेखि लिम्बूहरूले लिम्बूकै कुरा गर्दाखेरि लिम्बूहरूले देवी देवतामा भोग नचढाउने र सोचित छोरीचेलीको मूल स्रोत नलिने नखाने भनेर मुजुल्का बनाए। त्यस मुजुल्कामा मेरो बाजेहरूले सही गरेका छ, म हेरिराखेको छु। मेरो बाजेहरूले सही गरे, मेरो वंशहरूले सही गरेका छन्। तर विडम्बना के भइदियो भने छोरीले लिम्बू सोत्तो नखाने भनेर सही त गरे, गएर चाहिँ बराबर भित्र बरामा लगाव ल्यायो भनेर मागे क्या, बोरामा बोकेर निकै खाएर खाएछु। अब हाम्रो सोच विचारले उल्टो भएको राक्षसी व्यवहार नि, त्यसले राक्षसी व्यवहारै भनिन्छ। हुन त अब अहिले यो कुरा तपाईँहरूले सबैले सुन्नुभएको छ, तपाईँहरू रिसिनुहुन्छ होला, तर यो 5-10 वर्ष पछाडि यो अमूल्य हुन्छ क्या, तपाईँहरूले पनि मान्नुहुन्छ। त्यस कारणले अब छोरीहरूले मन्त्री प्रधानमन्त्री अब बन्छ भन्ने मलाई विश्वास लाग्यो है। देशमा शान्ति र मानव एकता, मानव एकता भयो भने देशमा शान्ति भयो भने सबै कुरा हुन्छ। मैले अघि भने नि, हाम्रो अगाडि परमाणु बम तयार भएको छ। यो पड्क्यो भने हाम्रो राजनीतिमा हराउँछ, सबै हराउँछ। अब कोरोना आयो, कोरोनाले के गर्यो भन्नुहुन्छ भने विश्व आक्रान्त बनायो, विश्वले नै तर्सायो। यसले त पैसा पनि लग्यो, मान्छेको भाग पनि लग्यो, मान्छे नै बके। तर मानको कृपा दयाले हामी चाहिँ कोरोनाको ठुलो प्रार्थना गऱ्यौँ। 18 दिनसम्म म पनि सेवामा बसेँ र मैले दुःख गऱ्यौँ र कोरोनासँग अनुरोध गऱ्यौँ। कोरोना जानु मानेनन्। कोरोनाको रूप कस्तो देखियो भने त्यो लाठी जस्तो नि, त्यो नबोल्ने लाठी जस्तो, लुगा पनि जङ्गिङ जङ्गिङ लगाएको यस्तो खालको स्वरूपमा देखा पर्यो। र 1000 उसको मुख, त्यो 1000 मुख चाहिँ रङ रङका मान्छेका जस्तो पनि, कुनै पशु प्राणीको जस्तो पनि, यस्तो खालको मुखहरू देखेँ। एउटा मुख उघारेपछि उघारेको थियो, मान्छे आक्रान्त बनिसक्यो। अब अर्को मुख उघारिँदा त कस्तो गर्नुहुन्छ झन्, हामी सतर्कै रहनुपर्छ। तपाईँले यही भन्छु। र कोरोना अलिकति पातलिँदै गयो, अलिकति पातलो हुँदै गयो र कोरोना धेरै शान्ति भएर गएको छ। र कोरोना शान्ति भएको हुनाले नै तपाईँहरू भेट भयो। र कोरोना घर घरमा हामी सबै लाने थियो, सबै उजाड्दै थियो। त्यसले गर्दाखेरि कोरोना यो चैतदेखि उता झन् अलिक शान्ति हुने मैले देखेको छु। र यसको नियन्त्रण गर्ने दबाई पानीहरू पनि अनुसन्धान भइराखेको छ। अहिले दबाई भनेको अहिले अनुसन्धानको लागि लैराखेको छ, अब कस्तो हुन्छ। र दबाईले नभेट्ने नसक्ने खालका रोगहरू तपाईँहरूलाई भनिराखेकै छु कि यस्तो रोगहरू आउँछ है भन्दा भन्दै अब दबाई वैज्ञानिकहरूले अनुसन्धान गरेर यत्रो दिन लगायो, यस्तो बिमारहरू आउँछ। अब हाम्रो गाउँले भाषामा यो के भनिन्छ भने एकदम सकट लगेर एकदम छिटो लाने खालको रोगलाई हाम्रो गाउँले भाषामा के भनिन्छ, त्यसलाई एकदम छिटो लगिहाल्ने, एक घन्टामा नलागिने, लाग्नु बित्तिकै 24 घन्टा नलाग्ने, एक घन्टामा लगिहाल्ने यस्तो खालको रोगहरू उत्पत्ति हुन्छ। र तपाईँहरूलाई म के सन्देश दिन चाहन्छु भने सबैभन्दा पनि तपाईँहरूलाई खानपान, सबै जातिले खानपानमा शुद्धि भन्नुहोस्, म यही भन्छु। र अब ज्ञानको कुरामा महावीरले के भन्यो भन्नुहुन्छ भने भोलि युग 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 युगान्तर कल्प कल्प र पृथ्वी आकाश चन्द्रमा हिँड्दै सत्य भन्नु, सत्य कर्म गर्नु, सत्य बाटोमा हिँड्नु र मान्छेले मन नदुखाउनु र सत्य कुरालाई बाट चाहिँ मन प्राप्त गर्नु, ईश्वर प्राप्त गर्नु भनेको छ। र यो कुरामा पनि हामी लागिरहनुपर्छ र हाम्रो प्रयास सफलता छ। अब यसमा हाम्रो युवाको कुरामा युवा मन हामी किराँतहरूले प्राचीन आदिम युगदेखि मान्दै आएको हो। युवा मानले दान गर्नु सिकाएको छ हामीलाई, हामीलाई खेती गर्नु सिकाएको छ, हामीलाई अन्न फलाउन सिकाएको छ, मलजल गर्नु सिकाएको छ, नहेरी गर्नु सिकाएको छ, यी सारा सिकाएको छ। युवाको उत्पत्ति सुरुदेखि नै यसरी भइरहेको छ। तर सुरो सफा गर्नु पनि सिकाएको छ युवाले। त्यसले गर्दाखेरि युवामा हामी देश परदेश हिँड्दा युवाको शक्तिको रूप लिन्छौँ। हामी जहीँ जाँदा पनि युवाको भक्ति गर्छौँ। पैसा धेरै कमाउँदा पनि युवालाई नै सम्झिन्छौँ। यस्तो छ। त्यसले गर्दाखेरि युवाको त महान छ, एकदम महान छ। हाम्रो यो हामी एकदम शक्ति युवा महारानी युवासँग यता ब्राह्मण छेत्रीमा पनि युवा गयो भने म महारानी हुँ भन्छ, या सकेनी हुँ भन्छ, अनि हाम्रो लिम्बू कुरा बोल्छ, बक्छन्, यी यस्तो छन्, यी महारानी भिक्षु भन्छन्, महारानीको पूजा गर्छन्, महारानीको सेवा गर्छन्। त्यसले गर्दाखेरि उनीहरूलाई राम्रो गर्छ। महारानीले राम्रो शक्ति दियो भने उनीहरूले लाभ हुन्छ, उन्नतिशील हुन्छ, प्रगति हुन्छ, यी सारा कुरा हुन्छ। हामीलाई युवा मन भन्छौँ यता चाहिँ। त्यसले गर्दाखेरि यो सबै जातिले मानिराखेका छ। र हाम्रो मन्थनले के भन्छ भन्नुहुन्छ भने युवा चाहिँ एकपल्ट यो धिमालकोमा गएछ, धिमालकोमा थानसिङमा गयो, त्यहाँ प्रकट भएछ, अनि धिमालले पूजा लगाएछ। युवाले पूजा दिँदाखेरि त्यो बहरो ल्याएर बहरोले पूजा गर्दाखेरि अनि युवा साह्रै घिनायो, साह्रै घिनाएर अनि भमिट गरेछ कि भमिट अलमादम, त्यसलाई चाहिँ अलमादम भन्छ कि हाम्रो मन्थनले अलमादम भएछ। अनि मान्छे भमिट त्योभन्दा पहिला भमिट गर्दैन थियो मान्छे, अनि त्यो अलमादम भएपछि भमिट गर्न सुरु भयो क्या, साह्रै घिनाएर। अनि त्यसरी अनि त्यहाँदेखि अलिक तल गएपछि त्यही युवालाई मङ्गला भन्छ।
त्यसलाई महाकाली भन्छ। चौसठी जोगिनी महाकाली के के भन्छ त्यसलाई। अनि तल गएपछि त्यो थान्चीमा थियो। अनि उता यो बङ्गालीहरू उता उता मधेसी समाजमा अनि त्यो ब्रह्माले साह्रै शक्ति दिन्छ, त्यो युमाको स्वरूप हो। अनि यता फेरि काठमाडौँ छिर्दाखेरि त्यहाँ चाहिँ बाहुने रूप हो, युमा नै बाहुने रूप भएर थान्चीमा लगेपछि त्यहाँ शक्ति दिएको छ, सिद्धि दिएको छ, वरदान दिएको छ। यस्तो यस्तो हाम्रो मन्दिरमा पाउँछ। यसले गर्दाखेरि हामी आज त मलाई लाग्यो यहाँ हाम्रो भक्तजनहरू हाम्रो अब शिव पूजा गर्ने, शिवजी मान्ने सबै अर्जुनधाराबाट पाल्नु भएको छ। म पनि गएको थिएँ अर्जुनधारामा, तर मलाई खुसी लागेको छ। अर्जुनधारामा मलाई बसिएको थियो, म गएको थिएँ त्यहाँ महादेवका हामी सन्तान हो भनेर व्याख्या पुराणले भनेअनुसार व्याख्या गर्नुभएको थियो। हाम्रो महादेव थेवांशम भनेर हामी व्याख्या गर्छौँ, तर उता पुराणमा संस्कृतमा चाहिँ महादेव, त्यो महादेवको एउटा शक्ति छ। कस्तो शक्ति छ भनेर भने संसार एकपल्ट यिनीहरूले मन्थन गरे। मन्थन गर्दाखेरि एकपट्टि राक्षस र एकपट्टि देवताहरू जन्मलाई मन्थन गरे। अनि सबै चिज खाने चिज निस्क्यो, मान्छेले खाने चिजहरू, अमृत सबै सबै मान्छेले खाने चिजहरू निस्क्यो। अनि त्योमध्ये बिख निस्केको छ। बिख त कसैले खान सकेन। बिख कसैले खान नसक्दाखेरि त महादेवमा त त्यो शक्ति थियो। महादेवको ससुराली गाउँ भनेको हिमाल भनेको हिमाल क्षेत्र हो। महादेवको पार्वती भनेको पर्वतका छोरी पार्वती हुन् र महादेवको ससुराली भनेको हिमाल क्षेत्र हो। र हामी महादेवका पनि पूजा राम्रो गर्छौँ। र संसार बचाउनु संसार जलाउने हो। जस्तो अहिलेको मैले भने परमाणु बम जस्तै संसार जलाउने हो। महादेवको स्तुति गर्दा गर्दा महादेव आएर अनि शङ्खमा राखेर त्यहाँ बिखले सेवन गर्यो। सेवन गरेपछि यहाँ कण्ठमा लगेर राख्यो, नीलकण्ठ कण्ठमा लगेर राख्यो। महादेव नील आकार हो र बिख बचाइदिए अनि संसार बचाएका छन्। यस्तो शक्तिहरू त हाम्रै वरिपरिको छ त, हामीले चिन्दैनौँ है। महादेव भनेको के हो, कञ्चन देवा भनेको के हो, हिमा भनेको के हो, थाहै छैन, हामी अन्धारमा छौँ। त्यस कारणले संसार बच्यो क्या त्यति बेला। त्यति बेला पनि एटम बम जस्तै, परमाणु बम जस्तै हो। महादेवले नीलकण्ठमा राखेर बचाउनु भएको छ र संसार बाँचेका छौँ। यस्तै छ। त्यसले गर्दाखेरि यो कुरा पनि अलिक ज्ञानको कुरा पनि लिनुपर्छ क्या। र अब आयो हामीले अब धर्मले के भन्छ भने हामीले नै हत्या हिंसा गर्नु हुँदैन र मान्छेले मान्छे काट्नु हुँदैन, मान्छेले मान्छे मार्नु हुँदैन भन्छ। विश्व शान्ति मानव एकता। महागुरुले के भन्यो भन्दाखेरि हे त्यो संसार भोग दिनु हुँदैन है, तिमीले भोग नलाउने भन्दाखेरि महागुरुलाई सम्झिलायो होइन। कृष्णले मान्छे मार्नु हुँदैन भनेर भन्यो, महागुरु युद्ध भयो अनि मान्छे मारेर छोडे। तापनि अविशेषको लागि अहिले स्तुति घटेर खान्छन्। अझै पनि हुन्छ त्यो त, राजाहरूको त खान्छ। र स्टार एउटा राजाले चाहिँ के गर्यो भने यो नाइतो नि नानी जन्मेपछि नाइतो काट्ने चलन थिएन, त्यतिकै यसो राख्नुपर्ने त्यहीँ सुत्ने अनि नाइतो काट्ने एउटा चलन थियो, एउटा राजाले गर्छ। यस्तै यस्तै नि आउँछ क्या, पालो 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 आउँदै जान्छ। अब नेपालमा पनि सती जाने प्रथा थियो राणाकालीनमा। बुढा मरेपछि बुढी लगेर जबरजस्ती कि जलाइहाल्नु पर्ने कि माटोमा पुरिहाल्नु पर्ने, यस्तो चलनहरू पनि हटाउँदै आए, हट्दै आए। अब महावीरले पनि माकाट गर्नु हुँदैन भनेर एउटा दर्शन हामीले ल्याएको छ। अब यो व्यापक हुँदै गयो। छोरी चेली सोधे खानु हुँदैन भनेर भन्नुभयो, त्यो कुरा व्यापक हुँदै गयो। यो आफै हुँदै जान्छ क्या यसो। र हाम्रो लिम्बूहरू त म के भन्छु भने सबैभन्दा चाहिँ केमा बिग्रियौँ त भन्नुहुन्छ भने अब तम्बाले प्यारा हो, तम्बा खान्छौँ नि हामी, यो तम्बाले हाम्रो दिमाग सबै के गर्छ। अनि दिन पानी रक्सी गाना निको हुन्छ भन्दै, टेस्ट निको हुन्छ भन्दै दिन बिहान रक्सी खाने हो, अब त्यसैले हाम्रो दिमाग खाइयो। त्यस कारणले म के भन्छु भने तम्बा चाहिँ एउटा इतिहासको रूपमा मात्रै राख्ने, नखाउँ भन्छु, रक्सी नखाउँ भन्छु, बियर नखाउँ भन्छु, रमहरू नखाउँ भन्छु। यसले के गर्छ, हाम्रो शरीरमा असर गर्छ भन्छु म चाहिँ। हाम्रो शरीरमा क्यान्सरहरू, चिनीहरू, लो प्रेसर, हाई प्रेसर, अनेक बिमारहरू यसले ल्याउँछ। यसले गर्दाखेरि हाम्रो शरीरलाई पनि पवित्र राख्नुपर्छ भन्छु है तपाईँहरूलाई, नरिसिनु है। तर अब कोही त सुँगुरको चप्टा गएर हुँदैन होइन, कोही चाहिँ भालेको टाउको गएर हुँदैन। अब त्यस्तो स्थिति छ हाम्रो समाज। यसबाट चाहिँ हामी निस्किनुपर्छ, यसबाट अर्को परिवर्तन भएर जानुपर्छ। अब म तपाईँलाई एउटा कुरा भन्छु, अमेरिका, चीन हामी जस्तै मान्छे, रसियाहरू हामी जस्तै मान्छे, यिनीहरू यो भूमि छोडेर, यो पृथ्वी छोडेर पर पृथ्वीमा जाँदैछ, ऊ चन्द्रमामा जाँदैछ, ऊ मङ्गल ग्रहमा जाँदैछ। अब हामी कहाँ, कहीँ नेपालीहरू कहिले पुग्ने हो त्यहाँ, कहाँ कति समय लाग्छ। खोइ त हाम्रो वैज्ञानिकहरू हाम्रो पनि पुग्नुपर्छ, नेपालको नाम राख्नुपर्छ नि। त्यो सगरमाथा त नेपालको नाम त त्यतिमै राखेका छौँ है, यहाँ त्यतिकै बाहिर जानु सकेका छैन। यस्तो कुरा पनि हामीले सोच्नुपर्ने कुराहरू हुन्छ कि हाम्रो अरू देश कहाँ पुगिसक्यो, हामी कहाँ छौँ, हामी त तलै छौँ त अहिले। त्यो अहिले परिवर्तन भएर आउँदा पनि बल्ल बल्ल धुले बाटो चाहिँ गाउँ गाउँ पुग्यो होइन। त्यति अब बिजुली अलिअलि पुग्दैछ होला। अब भोलि चन्द्रमा, मङ्गल ग्रह, अन्य अरू ग्रहमा जाने कुरा त पुरै छोडिदिउँ, त्यति पछाडि छौँ। त्यसले गर्दाखेरि म यो एउटा महत्त्वपूर्ण कुरा तपाईँलाई भने, म एउटा डरलाग्दा कुरा चाहिँ ब्राह्मण बमका अगाडि छौँ। ब्राह्मण बम सबैले बनाइसकेका छन् र यो अलि आतङ्क पड्क्यो भने चाहिँ यसले समाउने ठाउँ छैन अनि यो डर लागेको छ। हामी विश्व शान्ति, मानव एकता, सबै शान्तिको कामना गर्ने हो, विश्व शान्तिप्रति ध्यान दिने हो। देश अनि मात्रै देश पनि बच्छ, मुलुक बच्छ, राजनीति पनि बच्छ, धन सम्पत्ति सबै बच्छ, पृथ्वी पनि बच्छ। म यी कुरा तपाईँहरूसँग यही कुरा नै तपाईँहरूले सुनाउँछु है मैले चाहिँ। त्यसले गर्दाखेरि यो अप्ठ्यारो कुराहरू आइराखेको छ र हामी यो पवित्र भूमिमा मन्सेउङमा तपाईँहरू पाल्नु भएको छ। यहाँ त राजनेता सबै, देवनेता सबै आउँछन्, हिन्दू धर्मका ठुला गुरुहरू पनि आउँछन् र सबै धर्मका कुराहरू गुरुहरू पनि आउँछन्, आफ्नो कुरो राख्छन् र हामी बाचा गर्छौँ आफ्नो कुरामा, आफ्नो ठाउँमा। र हामी यो त्यस्तो थलो भइसकेको छ, यसलाई अलिकति यहाँ विकास गर्नु पर्यो र हाम्रो प्रदेश सभाको संसद आशा चौबेको आज पाल्नु भएको छ र उहाँले पनि बोल्ने क्रममा आशीर्वादकै आशा गर्नुभएको छ। मलाई खुसी लागेको छ र पाउनुहुन्छ, तर पाएर गएपछि बिर्साउनु चाहिँ भएन है। यहाँ पाएर गएपछि त बिर्साउँछन्, यहाँ धेरै बिर्सिराखेको छ। ओलीजी पहिला आउनुभएको थियो, म आशीर्वाद माग्नु आएको हुँ, के माग्छ सर, त प्रधानमन्त्री हुन्छ सर है भनेर भन्नु। उहाँ के नै भने प्रधानमन्त्री जनताले मन परायो भने त हुन्छु भने हुन्छस्, दुईपल्ट चाहिँ खाऊ, त्यहाँदेखि कोरे भनेको छु है, दुईपल्ट कोरिया छ, त्यसो दुईपल्ट खायो बुढोले। दुई जस्तै घिसिङजीहरू जानुभएको थियो, मलाई भेट्नु भएको थियो, उहाँले बोल्नु भएको कुरा बिर्सनु भयो कि सम्झना छ, त्यसलाई याद गरेर भनेर भनेको थिएँ। भन्नु भएको छ, हाँस्दै थियो भन्छ। र यहाँ त आपत्तिको बेला मात्रै आउँछ कि, अलिक बलियो भएपछि त छोड्छ क्या। अनि त्यसले गर्दाखेरि पाउनुहुन्छ कि होला हुनुभयो। अनि गऱ्यौँ गुरुङ पनि पऱ्यौँ एकछिन, तर ऊ पछि हारेपछि ऊ अन्तिममा गएर सम्झौतामा जानु पर्यो। गिरिजासँग सल्लाह गरौँ, यसमा हाम्रो भित्री सल्लाह हो, यिनीहरू बाहिर निकाल्नुपर्छ, यिनीहरू अन्धाधुन्द मान्छे धेरै मारी पठाउँछ, नेपालको धेरै नोक्सान हुन्छ भनेर बाहिर निकाल्ने, सम्झौतामा ल्याउने। आउनुभयो उहाँहरू सम्झौतामा ठ्याक्कै आएपछि फेरि यहाँ आउनुभयो। अनि यो विगतमा के कस्तो भए पनि आम समाजमा माफी मागेर नै आयो। ल तपाईँ प्रधानमन्त्री हो त, म पनि गराङ प्रधानमन्त्री हो र यहाँ त आउनेहरू खाली भएको छैनन् त है, सबै ठुला ठुला भएको छन्। तर ठुलो भएपछि चाहिँ यहाँ चाहिँ बिर्साउँछन् क्या, त्यही कुरा चाहिँ अप्ठ्यारो छ। यहाँ आएपछि बिर्सिरहेको छ। अब फेरि आपत्ति परेको छ भने देश मुलुकमा राष्ट्रमा आपत्ति छ। उहाँ राजा पनि आउनुहुन्छ भन्दैछ, उहाँ प्रधानमन्त्रीहरू लोकतन्त्रवादीहरू पनि आउनुहुन्छ भन्दैछ, विभिन्न छन् के यहाँनिर राजतन्त्र राजावादी पनि आउनु भन्दैछन्, यो राजा अहिलेको पूर्व राजा पनि आउने कुरा गर्दैछन्। यी आपत्ति सबैको आउने ठाउँ के। अनि त्यसले गर्दाखेरि तर सत्तामा पुगेपछि त्यो थलोमा पुगेपछि बिर्साउँछन्। त्यसो चाहिँ गर्नु भएन है आफ्नो त्यसो बिर्सिनु चाहिँ भएन। अब भन्नु त भन्छ नि, अब सुभाष नेपाल आउँछन्, अब यहाँ दुनियाँ बनाउने भन्नु त मैले एक दुईवटा कुरा चाहिँ गरिराखेको छ है। यो बाटो चाहिँ ठुलो बनाउने, चिनसँग सम्बन्ध गर्ने, चिनको माथि लासाबाट चाहिँ छिराउने, एउटा नाका छिराउँ र इन्डियासँग लडाउँ भन्ने चाहिँ प्रधानमन्त्रीसँग हाम्रो कुरो भएको थियो। यो कुरा त हुनु त हुँदैछ है, माथि चिनले पनि अलिकति खन्दैछ, यहाँबाट पनि जाँदैछ र चुप्पै बसेको छु, बोलेको छुइनँ। र फल्गुनन्द मार्ग भनेर गिरिजाले नै नाम राखिदिनु भएको र यो बाटो बन्दैछ र अब नबने होइन, सुरु चाहिँ छ है। त्यसले गर्दाखेरि यसमा चाहिँ हैँसेको हुइसे सांसदहरू मन्त्रीज्यूहरू सबैले यहाँ जोड दिनुभयो भने यो छिटो हुन्छ। यो धार्मिक पर्यटकीय हुन्छ, आध्यात्मिकहरू आउँछन्, विभिन्न धर्म मान्नेहरू आउँछन् र हामी बस्छौँ त्यहाँ यहाँनिर। र सुरक्षाको निम्ति पनि उनीहरूले हेर्नुपर्ने कुराहरू आउँछ। र अब म के भन्छु भने अब यसलाई पिच रोड भइसकेपछि हामी चङ्खो गर्नुपर्छ। हरेक हुन्छ बाटो बनाएपछि चोर भान सबै हुन्छ, डाका पनि हुन्छ। हिजो सिस्टममा भएका हुन्, सिस्टममा चोर पनि थियो, डाका पनि थियो, गुन्डा पनि थियो, सबै आउँछन् क्या। त्यसले गर्दाखेरि हामी अलिकति चलाक चङ्खो चतुरो भएर बस्नुपर्छ। यो पनि म धेरै नै समयमै भन्छु, यो विकास हुन्छ। यहाँ माममा एउटा पुल जोडिएको छ, अहिले पुलमाथिबाट गाडी हिँड्नु सुरु गरेको छ। यहाँ पिचरोड आजनधारा हुँदै यहाँ पिचरोडको कुरा छ, भइराखेको छ, यो जोडिन्छ। अब दमक हुँदै पक्की बाटोको निर्माण भइराखेको छ, त्यो जोडिन्छ। र यहाँ वरिपरि रिङ रोड छ, यो वरिपरि यो शेरबहादुर देउवाले उद्घाटन गरिदिनु भएको हो र उहाँ प्रधानमन्त्री हुँदै यो रिङ रोड बिर्सिहाल्यो, अब यसरी बिर्साउनु चाहिँ भएन। त्यसले गर्दाखेरि रिङ रोडमा हजारौँ मान्छे हिँड्छ, यहाँ भोलि लाखौँ मान्छे हुन्छ, लाखौँ मान्छे बाँच्छ क्या एउटा नामबाट। जस्तो पशुपतिको नामबाट धेरै नेपाली बाँचेका छन्, माङसिमको नामबाट पनि धेरै हाम्रो नेपाली बाँच्छन् कि भोलि। यस्तै हो, माङको नामबाट, माङको नाम लिन्छौँ, भगवान्को नाम लिन्छौँ, त्यहाँबाट त मान्छे धेरै माथि आउँछ क्या। त्यो आर्जनधाराको त्यो मन्दिरका कुरा गर्छौँ कि त्यहाँ सबैबाट पालेको छ, बाँचेको हुन्छ त्यसरी। त्यसले गर्दा यो शक्ति पीठहरू छोड्नु हुँदैन, हामीले विकासको माध्यमले यसरी हुन्छ। र धर्मले शान्तिको कुरो गर्छ, धर्मले जहाँ शान्ति हुन्छ त्यहाँ धर्म हुन्छ, त्यहाँ सत्य, जहाँ सत्य हुन्छ त्यहाँ धर्म हुन्छ। त्यस कारणले हामीले विभिन्न धर्ममा आस्था राखे पनि सत्य चिजलाई साह्रै सम्मान गर्नुपर्छ। म यही भन्छु तपाईँहरू। र मलाई अझ खुसी लाग्यो र मान्य सदस्यज्यू आउनुभयो, महिला नेत्री आउनुभएको छ। अब उहाँको अहिलेको पद कुर्सी भनेको अब यहाँनिर प्रदेश संसदसम्म हो, अझै बढ्यो भने राष्ट्रसम्म जाने र प्रधानमन्त्रीको दाबी पनि गर्नुपर्छ। यहाँ सुभाष नेमाङले प्रधानमन्त्रीको दाबी गर भन्दाखेरि बोल्दैन र एक एकको जनजातिहरूले पनि चलाउन के हो, सबै जातिले समान तरिकाले बस्नु न, यो पनि हेरौँ न एकपल्ट त। त्यसले गर्दा म यो चाहिँ चाहन्छु है, मेरो माग हो यो हुन्छ नहुने होइन। यहाँ साँच्चै भयो, यहाँ आएर आशीर्वाद मागेपछि उनीहरूको पद बढ्दै जान्छ। यहाँ साधारण पुलिसहरू यहाँ आउँछ, उनीहरू सही हुन्छ, सही भएर आउँछ, सही भएर जान्छ, सही भएर इन्सपेक्टर के के भएर जान्छ। यस्तो भइराखेको छ। थापेको छ यहाँ आशीर्वाद माग्नु नि, र तपाईँहरूको आशीर्वाद दिने ठाउँ चाहिँ हो, तर यसलाई विकास चाहिँ हामीले गर्ने बेला अब यहाँ मन्दिर बनाउनु छ, यो वरिपरि हामीले डिपिआर गरिरहेको छौँ, यहाँका मन्दिर निर्माण गर्नु छ। हामीले अरबौँ रुपियाँको निर्माण गर्ने विश्व शान्ति मानव एकता, सबैको पैसा लगाउनुपर्छ, सबैको उपहार लगाउनुपर्छ र बनाउनुपर्छ। विभिन्न जात जातिको उपहार सबै पर्छ। हामी जसरी अहिले मिलेका छौँ, हामी एउटै टेबलमा चिया खाएर बसेका छौँ, उसरी नै हो। मन पनि यसरी खुसी पारेर राख्न सक्यौँ भने भोलि त्यो परमाणु बम पड्किन नसक्ला, तर यो गर्नु सक्यौँ भने त्यो पड्क्यो भने स्वाभाविक छ। अहिले त्यस्तो छ स्थिति, मुलुकको स्थिति त्यस्तै छ र अहिले हाम्रो मुलुकमा गरेम गरेम छ, अहिले मारामार छन् र भोलि तिनीहरूसँग यहीँ आउने हो। तिनीहरूलाई शान्ति चाहिन्छ, शान्ति बिना हुँदैन। मान्छेले शान्ति दिलाउनुपर्छ, जनतालाई पनि शान्ति दिलाउनुपर्छ, जनताको सेवा राम्रो गर्नुपर्छ। जनताले कुन कुरो के खान्छ के खाँदैन त्यो चाहिँ राज्यले हेर्नुपर्छ। त्यस कारणले त्यसमा भेदभाव राख्नु हुँदैन। त्यसमा निष्पक्ष भावनाले सबैले सम्मान हेरेर काम गर्नुपर्छ। म त्यही भन्छु है, पार्टीमा त मेरो पार्टीको सीमा फल्ना पार्टी ए त्यो त कहाँ दिन्छु मेरो दिँदिनँ, मैले पहिले पल्लो पल्लो पाएको भनेको छु क्या, त्यो हुँदैन। यहाँनिर 5 नम्बर वार्डमा विकास आयो भने सबै पार्टी सबै जातिले पाइरहेको छ, अलिक अलिकति पाइरहेको छ र विकास भइरहेको छ। त्यसरी नै जो सत्तामा जान्छ सबैले समान रूपले जनताले हेर्नुपर्छ। त्यो हो क्या नेता, एकदम पवित्र नेता त्यो हुन्छ क्या, म त्यही भन्छु तपाईँहरूलाई। र अब हामी समयले पनि बिदा दिइराखेका छौँ र यहाँहरू अर्जुनधाराबाट हाम्रो पाहुनाहरू आउनु भएकोमा म ज्यादै खुसी लागेको छ। विश्व शान्ति मानव एकता धार्मिक सहिष्णुता हाम्रो धार्मिक आफ्नो पन्थ आफ्नो के के आफ्नो ठाउँमा छ र हामी माग्दै हामीले जो शक्ति मागेका छौँ त्यो शक्तिले सबैले रक्षा गरौँ, सबैमा हाम्रो आशीर्वाद छ। अब यही भन्छु। र यो कुरामा बोल्दाखेरि हाम्रो राई लिम्बूले त बुझ्दैन, बरु बाहुनहरूले बुझ्छन्, छेत्री बाहुनले बुझ्छन् मेरो कुरा। उनीहरूलाई चित्तै बुझेर उनीहरूले मुखसँग चित्तै कुरा गर्छन् क्या, त्यस्तो छ। बुझेको भने फरक छ है उनीहरूको। त्यो किन फरक छ भन्दाखेरि के हो, बाहुन छेत्रीहरू हिजो कम्तीमा शुद्ध थिए र अहिले सबै मन्त्री छन्, तर उनीहरूले पनि एक दुईजनाले खान थालेका छन् अथवा भन्छन् धेरै। अहिले मन्त्रीमण्डल भेट्नुभयो भने त उहिले लिम्बूहरूले सुब्बा थियो नि हामीलाई, त्यस्तै पो छ नि अरे त्यहाँ गुरु आयो भने त नसुनाउनु है भन्छ, म अहिले थाहा पाएको हुन्छु। अब एक जातिले चाहिँ छोड्ने भनेर हामी कोसिस गरिराखेका छौँ, एक जातिले फेरि खान थाल्छ क्या, त्यसले त्यो त स्वभाव हुन्छ कि सबै जातिले सबै वर्गले यो कुरा चाहिँ खानु हुँदैन भनेर लाग्नुपर्छ। अनि हाम्रो विचार हुँदै जान्छ, एकता हुँदै जान्छ, विश्व शान्ति मानव एकता, यसको अर्थ चाहिँ त्यो हो। भोलि विश्वमा लडाइँ भयो भने विश्व शान्ति कसरी गर्ने त? विश्वयुद्ध भयो भने विश्व शान्ति कसरी गर्ने त? बमै बम पड्किन्छ, दुनियाँ पड्किन्छ, दुनियाँ फौज मर्छ, दुनियाँ मान्छे मर्छ, त्यसलाई कसरी शान्ति गर्ने त भन्ने कुरामा चाहिँ चिन्ता लिनुपर्छ क्या। विश्व शान्ति मानव एकता, सबैमा पवित्र भावना भयो भने चाहिँ विश्व शान्ति हुन्छ। अनि राजनेताले पनि खुसी हुन्छ, राजनेता नाराज देवता चले, राजनेताहरूले खुसी, राजा राज चलाउने पनि खुसी र धर्म चलाउने पनि खुसी, सबै विश्व शान्ति, मानव एकता एक एक ठाउँ हुन्छन् र एक एक ठाउँको व्यवहार हामीले सच्याउँदै लानुपर्छ, अपवित्र चिजलाई छोड्दै लानुपर्छ, म यही भन्छु। र तपाईँहरू सबैमा मेरो आशीर्वाद। आज यसमा सहभागी भइदिनु भयो। हाम्रो गुरुकुलबाट चाहिँ तपाईँहरू सबैलाई आशीर्वाद छ र धन्यवाद छ। अब फेरि पनि सिर्जना राखौँ र यहाँ विभिन्न खेलाडीहरू खेलकुदमा पनि उत्तिकै हाम्रो प्रभाव छ र खेलकुदका समितिहरूलाई पनि धन्यवाद छ। अब यो आयोजना गर्ने समितिहरू सबैलाई मेरो तर्फबाट धन्यवाद। र विभिन्न माइक बजाइदिने, माइकका लिएर फिटिङ गरिदिने अनेक क्यामेराम्यान, पत्रकार सबैलाई मेरो तर्फबाट चाहिँ धन्यवाद, आशीर्वाद छ। यही कुरा भन्न म चाहन्छु। यही भन्दै आज मेरो शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। र हाम्रो अब ल संसद महिला आउनु, अब मन्त्रीहरू आउनु, म यही भन्छु। मेरो आशीर्वाद।